हेत्तेरिका, होइन मलाई के हुन थालेको छ क्या आजकल, सबै कुरा बिर्सन थालेको छु। यस्तै हो भने त कुन दिन मैले घरकी बुढी पनि बिर्सन बेर छैन। होइन हो, घरकी बुढी नै बिर्सन थालेँ भने त बर्बादै हुन्छ।
होइन है बिर्खे, बिचबाट आएर केलाई टोलाएर बसिया छस् कि फुस्कियो?
जे पाए त्यही नबोल न, हेर न पूर्व जान्छु भनेर हिँडेको मान्छे पश्चिमतिर पो पुगेछु भने।
ए पूर्व जाने भने हिँडेको मान्छे पश्चिम पुगिस्। अब हुन त गाउँमा गएर कुनलाई ठग्ने कुनलाई ढाँट्ने भन्ने कुरो सोच्दै हिँड्या होलास्। अब त्यति नगरी तेरो घर चुला आगो बल्दैन।
हेपेर नबोल न, अरूले ढाँटेर के तँलाई ढाँटेको छैन के रे? हेर्दै जा, एक दिन यो बिर्खे यो गाउँको हिरो बनाएर देखाउँछ।
ए अनुहार पनि हिरै होला जस्तो छस्, यसो पुच्छर भने हौ अर्ला जस्तो छस्।
कस्तो जे पाए त्यही बोलेको त भनेको के? बरु भन्, त कहाँ जान हिँडेको?
ए म यता यहाँ उता चाहिँ यसो काम थियो गाउँतिर, त्यो गाउँतिर जानलाई हिँड्या।
ए ल ल ल जाऊँ, आइज, म पनि त्यतै जाने हो।
ए ल ल ल।
हेर नि यिनको पारा, बिहानबाट गएको यतिखेर मुन्टे नि हो, के पारा हो तिम्रो हुनुको?
हेर न, त्यो तल एउटा काम गर्छु भनेर गएको, केही कतै केही भएन।
ओहो, हेर्दा छलङ्गै काम गर्ला जस्तै देखिन्छन्। दिनभरि लख लख गाउँ डुल्यो, अरूले ठग्यो, घरमा के छ कस्तो छ के वास्ता पास्ता छैन नि तिमीलाई। हेर्दा नि छलङ्गै काम गर्ला जस्तो देख्दा तिम्रो अनुहारमा देखिएछ नि। मान्छे नि मान्छे।
ए त्यसो भए त अबदेखि तिमीले त्यो घरमा छ नि के अरे त्यो, ए ऐना, त्यो ऐना हेर्नै छोडिदियो भयो नि त है।
किन नि अब भएको नाममा त्यही एउटा टिका छ गहना, त्यो के म नाखा लाएर हिँडौँ? कुरा गरेको सुन्दा नि झनक्क रिस उठाउँछ नि यिनले।
अब सबै कुरा मेरो अनुहारमा छर्लङ्गै देखिने भएपछि किन ऐना हेर्नु पर्यो तिमीले भन त?
ओहो छलङ्ग है, खै खै हेरौँ त आज म कस्तो देखेको छु है। हुन्छ नि अलि कुरा गरेको नि, भन्न पानी प्याच प्याच नभन नि तिमी। खुर्को घर गएर खाना तयार गरेर राख्दैछु, हालेर खान सक्छौ होला नि। म त्यहाँ तलसम्म काम छ त्यसो गरेर आउँछु।
ल ल ल
काम छ दिनभर लख लख डुले हुन्।
ए बिना चिया पाकेन? तल जाने उनीको मिटिङमा अबेला भइसक्यो।
खै लिनु चिया। त्यही भएर त्यो जुनकेरीलाई काममा नराख्नु भनेको होइन? यस बेला भइसक्यो, अझै आएको होइन?
साबा साबा नमस्ते।
नमस्ते। आयो जुनकेरी?
आइयो।
यस्तोलाई नि के को नमस्ते हो? घरको काम यस्तो यी लथालिङ्गै छ। ल ल जा, त्यो भाँडा माझ र अनि बारीतिर लाग।
नमस्ते।
कहिल्यै समयमा आउन जान्दिने यो।
मिटिङमा जानु ढिलो भयो, म जान्छु, मिटिङमै गएर आउँछु।
ल ल, अलि छिटो बेलैमा घर आउनु, मैले कति खाना कुरेर बस्ने हो।
त्यस्तै हो, समाजमा काम गर्छु भनेपछि अब ढिलो भइहाल्छ, मिटिङ हो, अब यताउति मान्छेले बोल्दा बोल्दै अनि काम गर्दा गर्दा ढिलो भइहाल्छ नि। यो आत्तिने कुरा हुन्छ र त्यहाँ मान्छेले हरेक कुराहरू मिलाउनु पर्ने हुन्छ, त्यसै मान्छे भने जस्तो हुन्छ र।
त्यति भाँडा अझैसम्म माझेर सकी छैनस्?
सक्दैछु।
ल ल, त्यो एउटै कामलाई दिन नफाल, छिटो गरेर बारीतिर जा।
गर्छु यसले। सकिस्?
सके भाँडा।
बल्ल त भाँडा माझेर सकिछस्। ल अब बारीतिर जा, छिटो गरेर सक्यो एउटै काममा दिनभरि होइन, पछि भोलि फेरि खेततिर जान हो।
ल त नि।
छिटो जा, आउने ढिलो, काम गर्ने ढिलो, कहिले होइन समयमा आउने। बुढा पनि कहाँ हो गएको, अहिलेसम्म आउने। बेलैमा घर आयो भने अलिक खाना छिटै हुन्थ्यो।
ले फेरि कसको फोन? हेलो
हजुर नमस्कार।
हजुर नमस्कार नमस्कार।
ए सन्चै हुनुहुन्छ?
हजुरको आशीर्वादले एकदम आराम कुशल भनौँ। ल फोन गर्नुभयो सर?
हाम्रो अफिसमा चाहिँ 20 जनाको चाहिँ अलरेडी दुईवटा चाहिँ भिसा आइराखेको छ है। तपाईँसँग कुनै त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने लिएर आउनुहोस् न त अफिसमा है।
ए ल अब के खोज्छस्, कहाँ आएको भइहाल्यो नि, काम नपाएर लहर लहर डुल्या बेला अब ठ्याक्कै दुबईको भिसा आएपछि त अब को बसिरहेको छ, आइहाल्छु कि नि सर। ल अहिले म 12-1 बजीतिर पासपोर्ट लिएर तपाईँको अफिसमा ठ्याक्कै आइसक्छु। ल दुई चारजना केटाहरूलाई पनि यसो भन्छु अनि लिएर आउँछु। ल सर ल
ल ल ल हुन्छ।
ल सर ल। ल अब काम नपाएर बसिया बेला अब दुबईको भिसा आएछ, यसो जानु पऱ्यो। दुई चारजना यसो केटाहरू अब हल्लो खेलेर बसिया छन्, तिनीहरूलाई पनि लिएर जान पाए आफूलाई पनि फाइदा तिनीहरूलाई पनि फाइदा। यसो गाउँतिरै जानु पऱ्यो। ल भाउजू, ए जुनकिरी भाउजू, जुनकिरी भाउजू,
ए घुराने बाबु नमस्ते बाबु।
भाउजू नमस्कार।
अनि के कति कामले आयो त नि? ल बाबु बस्नु।
बिर्खेलाई भेट्ने काम थियो, बिर्खे छैनन् घर,
तिम्रो दाइ कहिले घर बस्नुहुन्छ र? अब तिमीलाई गाउँभरि लखर लखर डुल्न ठिकै छ। अनि बाबु के कति कामले आयो र?
सानो काम थियो भेट्ने काम, अब गाउँतिर गएको भए उतैतिर भेट्छु भाउजू।
ए जान्छौ चिया खाएर जाउँ न त।
होइन भयो भयो भाउजू, भर्खर घरै खाजा खाएर आएको, त्यसलाई नभेटी नहुने इमर्जेन्सी काम थियो र हिँडेको। ल भाउजू म गाउँतिरै गएँ। ल
ल त ल ल ल बाबु ल। मान्छे पनि।
यो बिर्खे पनि कहाँ गयो होला, सारा दुनियाँ खोज्दै भेटिने भेटिने।
घुराने
ल हेर म तँलाई खोज्दै हिँडेको थिएँ, ठ्याक्कै बाटो भेट भयो। ल
त्यही त मेरो नामै लिएर हिँडिस् यस्तो त, के पर्यो त्यस्तो?
एउटा इमर्जेन्सी सल्लाह गर्नु छ, ल यहाँ आइज त, यहाँ आइज, ल ल आइज ल।
हो र?
ल हेर बिर्खे, अब गाउँमा पनि लहर लहर कति डुल्ने, अब गाउँका सबैले हेप्न थाले, काम छैन यी हरिलट्ठु भन्न थाले। आज मलाई मेन पावरबाट फोन आएको थियो, मेरो साथीको मेन पावरमा 20 जनाको चाहिँ दुबईको लागि राम्रो भिसा आएको अरे।
हो र?
अब अरूलाई भनौँ भन्दा अब सबै ठुला ठुला छन्, अब मन खाने मन नमिल्ने तै होस्, त्यही भएर तँलाई भनेको। ल के छ विचार, विदेश जाऊँ ल।
कुरो त ठिक गरिस् यार घुराने। विदेश गयो भने त हामीले पैसा कमाउन पनि पाइन्छ, अनि फेरि यो हाम्रो ऋण पनि तिर्न सकिन्छ होइन?
त्यही त नि,
बरु कति लाग्ने रहेछ?
लागत त धेरै छैन, त्यही 1.5 देखि 2 लाखसम्म होला। अब अहिले घर गएको भाउजू पनि कनकन गरिरहेको थिइन्, अब भएको धितो पनि वहीँ साउ कहाँ छ भन्दै थिइन्, घरबारी पनि।
ए हो र?
यसरी लहर लहर डुल्न भन्दा अब ऋण पनि तिरिने, आफ्ना घरका लाल पूर्जा पनि आउने, अब सबैको राम्रो पनि भयो नि, अब पैसै कमासी सबको राम्रो भयो नि त रहेछ एकदम।
बुढीले पनि माया गर्छन् होला है। कुरो एकदम ठिक गरिस्।
ल
त्यसो भए कहिले जाने कुरा छ?
यसो गरौँ न, अब आजै जाऊँ त र म मिलेर चाहिँ अफिस जाऊँ, पासपोर्ट बुझौँ, कुरो बुझौँ, राम्रो रहेछ भने पासपोर्ट बुझाएर आऊँ।
हुन्छ ल, हुन्छ त।
ल्याइन ल्याइन।
बा जुनु छैनन्?
भित्रै ओर्लिने।
ओहो किन चाहियो तिमीलाई? खालि दिनभरि लखर लखर डुलेछन्, घरमा के छ कसो छ के वास्ता पास्ता छैन। घर धितो छ बिर्स्यौ? खालि म एक्लै काम गरेर मात्रै घर धान सकिन्छ? बा पनि बिरामी भइराख्नुहुन्छ बेला बेलामा, अब बालाई उपचार गर्नु पर्यो, अब बुढेसकालमा के होला कसो होला अलिक विचार पुऱ्याउनु परेन।
काम गर्न मन त मलाई पनि छ नि, मलाई नि यत्तिकै लहर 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 हिँड्न मन छ र जता गयो काम केही पनि पाइँदैन। बरु यता सुन, बरु म विदेश गए पछाडि तिमीले पनि काम गरेर घर चलाउनु पर्दैन नि त।
तिमीलाई मुखले भने जस्तो सजिलो छ भनेको? विदेशमा के रुखको पैसा छ, बुटो छ त्यो गएर ट्याप्प टिपेर ल्याउनलाई? जाऊ आऊ कति टाइम लाग्छ। बरु त्योभन्दा बरु यतै घरतिर सानो तिनो यसो काम गऱ्यो भने घरमा साथ होइन, घर परिवारसँग साथ पनि भइन्छ, दुःख सुखमा पनि साथ भइन्छ। अब उहाँ गएर तिमी उहाँ गएर हामी एक्लै कसरी बस्ने यहाँ?
सबैलाई एउटै कहाँ हुन्छ त? विदेश गएका मान्छेलाई कसैलाई नराम्रो भए पनि धेरैलाई राम्रो भएको छ नि, त्यो पनि त हेर्नु पऱ्यो नि, बिग्रेको मात्रै हेरेर भएन नि हामीले।
भव जान पर्दैन बुढो, यहाँ जे छ जसो छ यहीँ गर्ने हो, विदेश भन्ने कुरा ननिकाल होइन बा?
अब यहाँ भएको भए त मैले गरिहाल्थेँ नि। अनि साँच्चै तिमीले भने जस्तो हुन्छ। मैले आज एकजना साथी भेटेको थिएँ, विदेश जाने रे। म पनि बरु विदेशतिरै लाग्नु पर्ला जस्तो छ।
ल ल जे गरे पनि गर, मैले कहिले के भनेको माने छौ र तिमी? जे गरे पनि आफ्नै मर्जीले गर।
भयो।
के गर्ने अब, के हुन्थ्यो, सबैजना आफ्नो आफ्नो तहले चाहिँ कुरा गर्छन्, मिल्ने भने त पटक्कै होइन।
यो जुनकेरी मलाई आजभोलि पटक्कै मन पर्न छोरो, आउँदा पनि ढिलो आउने, बेलुका छिटो जान खोज्छे, काम कति
सेते दाइ नमस्कार।
नमस्ते नमस्ते, कताबाट आइस? लो बस।
अब कताबाट भन्ने सेते दाइ, ओ घर बसेर केही काम भन्न लहर लहर डुल्ने मात्रै हुन्छ। यसो बाहिर जाऊँ भनेर पासपोर्ट बुझाएको फ्याट्टै भिसा ला दुबईको, राम्रो काम रहेछ। अब यसो गाउँमा हुने खाने तपाईँ हो, अब सेते दाइ हुँदा हुँदा अन्त जाने कुरो नि भएन, यसो ऋण चाहिएर आएको।
ऋण त म दिने भएँ, धितो राख्नुपर्छ, पैसा म दिने भएँ।
ल अब धितो त राख्ने सेते दाइ, अब धितो राख्नलाई मसँग अरू के छ र? भएको त एउटा झुप्रोको लाल पूर्जा छ के अरे, त्यही राखे हुन्न?
हुन्छ, लिएर आए तँलाई पैसा पक्का भयो।
ए ल त्यसो भए भरोसा म लाल पूर्जा लिएर आउँछु, ऋण चाहिँ हालिदिनुपर्छ। ल ल
ल ल बाबु,
ल ल ल भयो, हुन्छ ल।
खालि समाजसेवा समाजसेवा भन्ने, खालि पैसै मात्रै दिन खोज्ने, दुनियाँलाई उठाउन पर्दैन? कहिले उठाएको छ? सबै जम्मैलाई दिएर घर के गर्ने? खालि बाहिरै मात्रै दिएको छ, दिएको छ।
हामीको जात खालि कर कर कर, समाजसेवी नगरी बसेन। समाजसेवी गरे पो सबैलाई दिए पो उनीहरूले नि कमाएर ल्याउँछन्, फिर्ता गर्छन्। अहिले पहिले ए नमस्ते, कति कामले आइस, बस।
नमस्कार सेते बा। के गर्ने हजुर, अब हामी दुखी गरिबलाई हजुरकै दैलो धाउनु त पर्छ नि। यसो त्यहाँ विदेश जाऊँ भनेको खोइ अब हुन त सधैँभरि हजुरकै सेवाबाट बाँचिएको छ, त्यही पनि यसपालि विदेश जानको लागि अलिकति पैसा चाहिएको थियो, त्यो पैसा दिनुहुन्छ कि भनेर।
हेर केटा, तैँले पहिले ल्याएर लालपूजा राखिसकेका छस्, अब मैले तँलाई पैसा दिन सक्दिनँ।
त्यसो नभन्नु न सेते बा, अब म विदेश गएर कमाएर फिर्ता गरिहाल्छु नि।
ए त्यस्तो कुराले हुँदैन, मलाई धितो नराखी त पटक्कै तँलाई पैसा म दिँदै दिन्न। ल जा।
हजुरले त्यसो गर्नु भएन भने त म फेरि जानै पाउँदिनँ, बर्बाद हुने भए त।
अब के गर्ने त, अब भएको पहिले ल्याएर राखिसकेका छस्, अब केही छैन, मैले कसरी दिनु, कुन आधारले दिनु त नि तँलाई चाहिँ पैसा? छैन, पैसा छैन। यहाँ आफूलाई कस्तो छ, माउनीलाई सस्तो।
ल फेरि फोन आयो। हेलो,
हजुर नमस्कार। नमस्कार हजुर। सुन्नु न, अब तपाईँलाई मैले चाहिँ एउटा जानकारी के गराउन चाहेँ भने तपाईँहरूको चाहिँ 10 बजेको फ्लाइट छ अघि, तपाईँहरू चाहिँ 4 बजेभित्र अफिसमा चाहिँ उपस्थित हुनु पर्यो।
ए ल ल सर ल आइहाल्छौँ ल। ल अब 10 बजेको फ्लाइट, यति बेला अब बिर्खेलाई बोलाएर ल छिटो निस्किनु पर्छ ल।
तानिया छ, तँलाई स्वास्नी मायाले तान्यो होइन? अस्ति सेते दाइका ऋणमा आउँदाखेरि तँलाई ऋण नदिएर चाहिँ नि कुकुरले हड्डी फर्काए चाहिँ फरक्क फर्काएको देखाएको छैनस्? कमाउनु पर्छ, नकमाएर हेला अरे नि जाने आइज।
सुन्न सुन, मेरो कुरा सुन्न, त्यो त मलाई थाहा छ है, तर हेर्न जुन पनि साह्रै रोइन है, बा पनि घर बिरामी भइराख्नुहुन्छ एकदम। मलाई त कस्तो कस्तो लाग्यो, जानु मन लागेन कि, नजाऊँ न भयो।
होइन अब नगएर त्यत्रो चाहिँ नि लालपुर त उहाँ लगाएर राखेको छ, अनि यो ऋण कसरी तिर्ने हो र?
बरु यसो गरौँ न, बरु यतै केही गरौँ न, बरु यहीँ बसेर केही गर्दा हुन्न र?
अब के गर्ने त नि यहाँ बसेर नि, अब गर्ने के? अब केही छैन, अब के गर्ने त नि? ल भन् त, तैँले भन् ल, के गर्ने यहाँ बसेर? ल
यसो गरौँ बरु हामी यहाँबाट फर्क्यौँ घर है, अनि जे गर्नु छ घरै गएर सल्लाह गरौँ ल। जाऊँ के म छोड्दै
अब ठिकै छ त नि। ल ल हिँड हिँड। अब भर्खरै भर्खरै बिहा गरेको मान्छे बुढाबुढी बिचमा माया प्रेम होला नि भन्ने ला, अब फर्किए अब
जुनु, ए जुनु, जुनु
ए आउनुभयो हजुर फेरि? ए फर्किनु भयो?
बस घुराने।
ए बस्नु, राम्रै गर्नुभएछ नि फर्केर।
के त्यो अर्का देशमा गएर कति अर्काको नोकर भएर बस्ने, बरु यहीँ केही गर्ने भनेर म त फर्केँ।
ल बस्नु।
के कसो घुराने?
ल अब ऐ घर घर सल्लाह रहनु भने तिस बिर्खे, अब के काम गर्ने त नि? ल भन् ल।
यसो गरौँ न, अब त्यो विदेश जान लिएको हाम्रो पैसा छ नि हाम्रो साथमा, हो त्यो पैसाले त्यहाँ तल एउटा पोल्ट्री फार्म बेच्ने भनेका छन्, जाम त्यहीँ जाम, कुरा गरौँ, पोल्ट्री फार्मलाई बहिनी लाम, काम सुरु गरौँ
ए ल त्यसो भए म घर जान्छु, यो झोला राख्छु, दुईवटा चाहिँ तल जाऊँ, बहिनो दिउँ, आजैदेखि काम सुरु गरौँ।
ओहो झन् एकदम राम्रो यो झन्।
होइन त नि?
अब अस्तिबाट ब्याज लगाइहाल्यो पैसाको,
अँ
त्यही त नि
पैसाको सदुपयोग त अर्नु पर्यो।
पऱ्यो।
ल ल बिर्खे ल, हो त
फेरि हामीले कमाउनु पनि छ, केही गरेर देखाउनु पनि छ, यो धितो भएको जग्गा देखाउनु पनि छ होइन?
हो सही कुरा आरिस बिर्खे ल।
ल ल
अर्का देशमा गएर अब बाकस आउने के गर्ने हो थाहै छैन, आफ्नै देशमा केही अरिन्छ अब।
थाहै हुन्न, यहाँ त ग्यारेन्टी भयो नि।
ल ल ल ल बिर्खे म झोला राखेर आएँ ल।
ल ल घुराने बाबु राम्रोसँग जानुहोस्। तपाईँ पनि फेरि जान्छु होला मेरो बेक्कामा आँसु मात्रै झारिदिएर।
त्यो झोला झोला झोला।
ल हिँड्नु, राम्रो गर्नुभयो के गर्नु तपाईँले। ल हेर यसपालि त केराउ पनि राम्रो हुँदैन क्या, सबै असिना पानीले खाछ, अब हुँदा हुँदै अब चराहरूले धरी आएर खाइदिन्छ, अनि के हुन्थ्यो? के गर्नु, दुःख गर्ने भन्ने मात्र यो खेतबारीमा त खासै के किरा लाएर यस्तो भएछ ल हेर त, जति मलजल हाले पनि नहुने। जे होस् दुःखै गरे पनि आफ्नै देशमा दुःख गरे पनि बिहान बेलुका चाहिँ अहिले चाहिँ मिठो खान पाइएछ। ढिलै पनि बुढा ढिलै भए पनि बुढाको चाहिँ बुद्धि पलाएछ। जे होस् अहिले चाहिँ राम्रो भएछ, अरूसँग झुकेर खान परेको छैन। खै दिदीबहिनीहरू यसपालि पनि खेताला लगाउनु त लगाइयो, खेतालालाई खै दिने पैसा पनि नहोला जस्तो छ। यही खेतबारीमा बाली लगाएर बेचेर पैसा बनाएर दिने भनेको खै होला जस्तो छैन।
कतानिर रहेछ, धेरै देखिनँ।
हो दाइ नमस्ते।
ओ दाइ नमस्ते।
ओ नमस्कार नमस्कार, नमस्ते नमस्ते
हजुर यही गाउँको हुनुहुन्छ?
दाइ नमस्ते है।
नमस्ते।
यसो सुन्नु न एकछिन, हामीले चाहिँ यहाँ एक ठाउँ यो हामी कृषि अवलोकनबाट आएका हौँ होइन।
हजुर।
यो गाउँमा चाहिँ दुईजना घुराने र बिर्खे भन्नेले चाहिँ एकदम राम्रो फर्म खोलेको छन् रे, कता हो? हामीले चाहिँ धेरै ठाउँ घुम्यो होइन, यता कतै देखेन। यसो हजुरले कतै देख्नु भएको छ कि चिन्नु भएको छ कि, त्यही भएर हजुरलाई सोधेको दाइ।
ए ती दुइटाले त राम्रो गाउँको नमुनै कृषि फर्म खोलेछन्, जाउन दिनुहोस्।
ए हजुर हजुर दाइ हुन्छ।
ल आउनुहोस् आउनुहोस्, बाटो अठोर छ।
ल ल हुन्छ।
ओ घुराने घुराने,
हजुर
यहाँ कृषि अनुसन्धान विभागबाट आउनुभएको छ।
हो हो नमस्कार ल नमस्कार।
ल नमस्कार है।
हामी चाहिँ कृषि विभागबाट अनुसन्धानका लागि अवलोकनको लागि आएका हौँ है।
नमस्कार। हजुर हजुर
हामीले चाहिँ धेरै ठाउँ चाहिँ अवलोकन गरिसक्यौँ, गर्न सकियो। हजुरहरूको चाहिँ धेरै ठाउँमा हामीले अवलोकन गर्दा चाहिँ त्यति अरू ठाउँभन्दा पनि हामीले यो ठाउँको चाहिँ तपाईँको पञ्चभाइ कृषि फर्म चाहिँ एकदम राम्रो रहेछ होइन, पहिलो नम्बरमा पर्न गयो। त्यस कारणले गर्दा तसर्थ हजुरहरूलाई थाहा नै छ होला है, कृषकलाई चाहिँ कृषि अनुसन्धानले चाहिँ अनुदान दिने गरेको छ।
हजुर हजुर
त्यस कारणले गर्दा चाहिँ हजुरहरूको लागि चाहिँ 3 देखि 5 लाखसम्म चाहिँ अनुदान परेको छ।
हजुर।
त्यस कारणले गर्दा हजुर चाहिँ भोलि चाहिँ कार्यालयमा सम्पर्क राख्नु होला। अहिले चाहिँ हामी लाग्छौँ है त।
हजुर
हस् ल ल हस्।
हस् सर, हामी आइहाल्छौँ, 10 बजे आउँछौँ ल।
10 बजी भित्रैमा आउनु होला।
ल
हस् ल।
घुराने देखिस् त, तैँले विदेश जाम विदेश जाम भन्दै नि, मैले भनेर फर्केर आएर यहाँ चाहिँ यो के अरे कुखुरा फर्म खोल्नाले कति फाइदा भयो।
हो
आखिरीमा 3-4 महिनामै हामीले चाहिँ 3 देखि 5 लाख रुपियाँ अनुदान पाइएन।
हो,
विदेश भएर यो पैसा कमाइन् त।
कहाँ कमाइने।
ल देखिस्।
ल हेर हेर बिर्खे, अबदेखि चाहिँ अझै पनि राम्रो काम गरेर अर्को वर्ष 10 लाख रुपियाँ अनुदान पार्नुपर्छ, बुझिस्?
हो त नि।
यहाँ आउनुहोस्, सुन्नुहोस् ल, हेर्नुहोस् त, अर्कोको देशमा गएर खुन पसिना बगाएर टोयलेट सोर्नुभन्दा तुई आफ्नो गाउँमा चाहिँ फर्म खोलेर भैँसीको गोबर सोर्नुहोस्, कुखुराको गोले सोर्नुहोस्, त्यसैमा पैसा छ।
हो त नि।
सुन्नुहोस्, याद राख्नुहोस्। ल
हेलो नमस्ते।
हेलो, नमस्ते।
नमस्ते।
विचित्र सिरियल हेरेर बस्नुभएका हाम्रा देश विदेशमा बस्नुभएका हाम्रो सम्पूर्ण दर्शक मामाहरूलाई हाम्रो विचित्र फ्यामिलीको तर्फबाट धेरै धेरै नमस्कार टक्राउन चाहन्छौँ।
नमस्ते। र आज हामी यो विचित्र भाग 4 को सुटिङमा हामी यस कास्कीकोटमा छौँ। झरी बादल लाउँदा पनि हामी कठ्याङ्ग्रेर तपाईँहरूलाई मनोरञ्जन हँसाउनका लागि हामी सबै एकदम एकजुट भएर यो कठ्याङ्ग्रो जाडोमा पनि हामी सुटिङ गरेर तपाईँहरू समक्ष यो भाग 4 पेस गरेका छौँ। आशा छ यो 1 2 3 जति माया गर्नुभएको छ त्योभन्दा बढी माया गरेर अझ देश विदेशबाट हामीहरूलाई चाहिँ सुझाव सल्लाह दिनुहुन्छ भन्ने पनि हामीले पूर्ण आशा गरेका छौँ। र आगामी एपिसोडमा तपाईँहरूको सुझाव सल्लाह पायौँ भने योभन्दा अझै राम्रो अझ उत्कृष्ट दिने प्रयास गर्नेछौँ। र म यस विचित्रमा चाहिँ मेरो नाम घुराने, मेरो चाहिँ रियल नाम चाहिँ राजेन्द्र नेपाली।
र त्यसै गरेर हाम्रो यो सिरियल, हाम्रो यो हास्य श्रृङ्खला तपाईँले लाइक सेयर कमेन्ट गरेर पनि हामीलाई भरपुर मनोरञ्जन दिन सक्नुहुन्छ। र यो विचित्रको म चाहिँ के अरे जुनकेरी, तर मेरो रियल नाम चाहिँ सिर्जना।
जुनकिरी।
र यो हाम्रो सिरियलमा चाहिँ कहीँ कतै कमी कमजोरी भएमा चाहिँ हजुरहरूले चाहिँ हामीलाई कमेन्ट बक्समा गएर कमेन्टमा चाहिँ सुझाव दिनुहोला। हामी हजुरहरूको चाहिँ सुझावको प्रतीक्षामा रहनेछौँ। काम गर्दा गल्ती त भइ नै हाल्छ, मान्छेबाटै हो गल्ती हुने। र हामी आउँदो यस एपिसोडमा चाहिँ हजुरहरूलाई चाहिँ नयाँ नयाँ कथा लिएर हजुरहरूलाई चाहिँ नयाँ नयाँ मनोरञ्जन दिने प्रति के अरे कोसिस गर्नेछौँ।
भन्दै अब हाम्रो आजको यो भाग 4 को सुटिङ हाम्रो लगभग लगभग भ्याइसकेको छ र तपाईँहरूलाई धेरै हाम्रो तर्फबाट धेरै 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 धन्यवाद छ। Love you all and say something all.
Thank you. Thank you so much for you everybody.
Okay, thank you very much.
एकछिन एकछिन एकछिन, तपाईँहरू मात्रै हेरेर भएन नि फेरि, तपाईँहरूको छर छिमेक साथीभाइ इष्टमित्र सबैलाई हेर्न लाउनु पर्छ नि फेरि, कि कसो?
सबैलाई हेर्न लगाउनु होला। हो, जय।